Literally no one is here. I feel like I'm in some kind of horror house. And this is what it looks like. यसलाई चाहिँ फोबो भन्दो रहेछ, बट मैले चाहिँ पोर्कको मासु हाल्न लगाएको छु। Looks like this. Let's try how is it. र यसको दिँदैछु म 10,000 भियतनामिज दोङ, जुन चाहिँ पर्न जान्छ लगभग नेपाली 55 रुपियाँ। Hello guys, welcome back to my channel. मेरो दिनको सुरुवात बल्ल हुँदैछ किनकि it was so hard to find the hostel here. मैले खासमा हिजो राति बसेको होस्टेल फुल प्याक भयो होइन, अनि मैले हिजो नै एउटा होटेल बुक गरेको थिएँ जुन चाहिँ त्यही एरियामै पर्थ्यो। बट त्यो होटेल गएको कल गरेर सोद्धाखेरि भन्छ होटेल के अरे रुम प्याक भइसक्यो। What nonsense, book गरेको रुम प्याक भयो भन्छ अब। एन्ड then मैले एउटा अरू होस्टेल बुक गरेँ जुन चाहिँ अहिले म छु, यो जुन देखिरहनु भएको छ। It's like a full set. के हो यो, खण्डहर छ, like nothing is arranged. See the place here. And यो ठाउँ खोज्नलाई पनि I had to suffer a lot. कति बेर त मलाई यहाँ वरिपरि भौतारी नै लाग्यो, कुनै बोर्डको साइन देख्दिनँ, केही देख्दिनँ होइन। लाइक अनि बल्ल बल्ल एकजना तल रेस्टुरेन्टको एकजना काम गर्ने स्टाफ थियो, उहाँले चाहिँ अनि यहाँसम्म मलाई पुग्नलाई हेल्प गर्नुभयो। अनि म यहाँ आएँ। अनि डोरमा वाट्सएपको जुन क्युआर कोड थियो त्यो क्युआर कोड स्क्यान गरेर I wanted to talk to them, but call उठेन सुरुमा त। त्यसपछि चाहिँ मैले कल गरेको गरेँ गरेँ, अनि त्यो जुन स्टाफ हुनुहुन्थ्यो उहाँले पनि कल गर्नुभयो, उहाँको कल चाहिँ उठ्यो। अनि उहाँले चाहिँ अनि त्यसपछि चाहिँ ओनरले मलाई वाट्सएपमा म्यासेज गर्नु भन्यो, अनि मैले म्यासेज गरेँ। त्यसपछि कल गरेको यहाँ आइसकेँ म, अनि भन्छ कि रुमै खाली छैन, sorry find another hostel. Like म साइको भएँ त्यसपछि। एन्ड then मैले भनेँ मैले बुक गरिसकेँ, मैले पैसा पनि पे गरिसकेँ। अनि भन्छ contact with the app, they will refund you. How will they refund me होइन। त्यसपछि मैले जबरजस्ती गरेँ मलाई बस्नलाई ठाउँ दिनु भनेर। एन्ड then उसले चाहिँ डोरको पासवर्ड मलाई भन्यो, अनि म खोलेर अहिले भित्र आएको छु। Literally no one is here. I feel like I'm in some kind of horror house, like, but at least I got some place to stay and it's good. र त्यही हो, ल ठाउँ यस्तो छ है। See the room here. I don't know यो के हो, यो यस्तो के ठाउँ हो यो। धन्न पानी चाहिँ आउँदो रहेछ। एन्ड वासरुम I think यो बिग्रिसक्यो, चल्दो रहेछ, चल्दो रहेछ। But see the place here, oh my god. यहाँबाटको view यस्तो देखिन्छ। गाइज, यस्तो एडभेन्चर होला भनेर मैले सोचे पनि थिएन। एन्ड म मात्रै होइन, यहाँ दुईजना अरू ट्राभलरहरू आउनुभएको छ। And same thing is happening with them too. उनीहरूलाई पनि त्यस्तै भन्दैछ, but they are already here inside. What's your name?
Anel.
Anel. And yours? Marks. उहाँहरू पनि आउनुभएको छ, सेम थिङ भइरहेछ उहाँहरूकोसँग पनि, but they are already inside. Maybe मैले डोर राम्रोसँग लक गरेको थिएन, सो अलरेडी ओपन थियो, अनि भित्र आइहालेँ। या I think अब त्यही हो। It's So tiring and let's so guys, म चाहिँ अहिले फ्रेस भएर रेडी भइसकेँ। यो होस्टेलमा मैले अहिलेसम्म लाइफमै यस्तो खतरनाक होस्टेल देखेको थिएन। लाइक एकदम अनौठो छ। Like see, nothing is arranged here, जे पाए त्यही छ। It looks like something else, but अब अप्सन छैन आज बस्नलाई, सो यहीँ भए पनि बस्नुपर्छ। र अहिले चाहिँ म रेडी भइसकेको छु यसो बाहिर जानलाई। म आएको त भियतनाम आएको लगभग 2 दिन भइसक्यो, केही ठाउँ एक्सप्लोर गरेको छैन। होचिमिन सिटी आएको छु अहिले। हिजो राति अलिअलि स्ट्रिट फुडहरू ट्राई गर्नु गएको थिएँ एन्ड मैले त भ्लग बनाएन, रातिको टाइम थियो। सो अहिले चाहिँ म अब निस्किँदैछु बाहिरतिर। एन्ड आज हो 31st December, भोलि new year. So I'll be spending my whole day, whole new year Ho Chi Minh सिटीमा। र आजको राति न्यु इयर सेलिब्रेसन पनि हुन्छ, फायरवर्कहरू हुन्छ, म तपाईँहरूलाई देखाउनेवाला छु। र अहिले चाहिँ म यो होस्टेलमा म र एकजना अरू रसियन ट्राभलर छ, उसलाई राम्रोसँग इङ्ग्लिस पनि आउँदैन, ऊ पनि त्यही न्यु इयर मनाउनु भनेर यहाँ आएको। अनि होस्टेलहरू नपाएर अहिले ऊ र म यो बुक गरेर यहाँ बसेछौँ। उसले त अझ झन् पैसा पनि पे गरेको छैन, मैले चाहिँ अनलाइन पे गरिसकेको थिएँ। सो I think त्यही भएर नि होला ओनरले मलाई पासवर्ड दियो रुमको र भित्र आउन सकेँ। र म भित्र आएपछि उनीहरू अटोमेटिक भित्र आउने भयो। सो I think आज हामी यतै बस्छौँ होला। र मेरो चाहिँ 2 दिनको बुकिङ छ यहाँ। सो आज राति भोलि राति पनि म यहीँ बस्छु I guess. र अहिले चाहिँ भने चाहिँ म तल जाँदैछु, तल एउटा रेस्टुरेन्ट समथिङ जस्तो देखिरहेको थिएँ मैले, त्यहाँ गएर खाजा खान्छु के कस्तो छ, किनकि अहिलेसम्म खाजा खाएको छैन म। अनि त्यसपछि म निस्किन्छु यहाँको सानोतिनो ठाउँहरू एक्सप्लोर गर्न। Let's see how it goes. यो चाहिँ हो म अहिले बसिरहेको होस्टेल। केही पनि नामो निशान छैन होस्टेलको, न बोर्ड छ न केही छ। It was very hard to find this hostel for me. Like कहाँ हो कहाँ हो केही पनि थाहा थिएन। एकजना मलाई त्यो रेस्टुरेन्टको, यहाँ यो जुन रेस्टुरेन्ट देखिरहनु भएको छ, यो रेस्टुरेन्टको ओनरले मलाई हेल्प गर्नुभयो। And let's see I can grab something to eat. यो त खासमा मलाई, hello brother, nice to meet you again.
Thank you.
जुन त्यो I don't know मैले क्यामेरामा रेकर्ड गरेँ कि नै होइन, त्यो जुन ब्रदरले मलाई हेल्प गरेको थियो होस्टेल फाइन्ड गर्न, and a lot of thanks to him. Like त्यसपछि चाहिँ म होस्टेल पाएँ होइन, तर त्यही त हो, होस्टेल देखिहाल्नु भयो कस्तो थियो। And look at this place, scooter नै स्कुटर, जताततै स्कुटर देख्न सक्नुहुन्छ तपाईँले। र अलिकति यो ठाउँ हेर्दाखेरि मलाई नेपालको जस्तो ऊ लागिरहेछ, भाइब आइरहेछ होइन, तर अ बिट डिफ्रेन्ट। सो म चाहिँ अब निस्किँदैछु अलिकति ठाउँहरू एक्सप्लोर गर्न। Let's see, एकदम भोक लागिरहेको छ। I need to find something to eat. पुरै के पत्ली पत्ली गली हुँदै म आएको छु, कहाँ हो कहाँ हो, लाइक क्रेजी, एकदम एडभेन्चरस भएको थियो, एकदम एडभेन्चरस भएको थियो म यहाँसम्म आउनको लागि। र अहिले लाइक साँझको 4 बजिरहेको छ अलमोस्ट, एन्ड it's good. त्यो बेला त म एकदम स्ट्रेस्ड आउट भएको थिएँ, बट अहिले चाहिँ ठिक छ, अहिले it's going good. यस्तो ठाउँ छ यहाँको बाटोहरू, लट अफ स्कुटर्स, स्कुटर्स नै स्कुटर। लाइक मैले लाइफमा यति धेरै स्कुटर देखेको थिएन जति मैले भियतनाममा देखिरहेको छु अहिले। अनि जुन यो तपाईँले देखिरहनु भएको छ यो ह्याट लगाएको, यो चाहिँ यो चाहिँ ट्रेडिसनल ह्याट हो यहाँको, जुन तपाईँहरूले अरू अरू भियतनामिज भ्लगहरूमा अथवा भियतनामिज के अरे फिल्महरूमा देख्नुभयो होला सायद, जुन यो पछाडि लगाइरहेको। हेलो गाइस, म चाहिँ एउटा फाइनली रेस्टुरेन्टमा आएको छु र मैले राइस नुडल अर्डर गरेको छु। सायद मैले हिजो जे खाएको थिएँ त्यही आउँछ होला, rice noodle with pork something like that. And let's see the price कति छ। Where is it? मैले चाहिँ यो अर्डर गरेको छु। यसमा चाहिँ खासमा बिफ छ, तर उहाँहरूले चेन्ज गरेर पोर्क हाल्नुहुन्छ अरे with rice noodles. So I will try how is it. And then यहाँको रेस्टुरेन्ट यस्तो खालको देखिरहेको छ। They are the owner. अनि या क्वाइट खाली खाली छ यहाँ ठाउँ। बट 45,000 र यो खानाको पर्न गइरहेको छ 45,000, जुन चाहिँ हुन्छ लगभग नेपालीमा डिभाइड बाई 180 गऱ्यो भने 250 रुपियाँ। So it's not that expensive. अनि साइड डिसेसमा आएको छ सम काइन्ड अफ पत्ता अनि लेमन, चिल्ली अनि सस। अनि यो I don't know के हो यो, I have to search in ChatGPT to know about it. अब मैले उनीहरूलाई सोध्न नि सक्थेँ, तर सोध्यो भने उनीहरूले सबै भियतनामिज ल्याङ्ग्वेजमा भन्छ, सो केही समझमा आउँदैन। त्यही भएर it's better to search it by yourself. So I'm waiting for the food now. See you एकछिनमा खाना आएपछि है त। I need an onion. I need this one. This one. Okay. So मेरो चाहिँ खाना आइसक्यो and this is what it looks like. यसलाई चाहिँ फोबो भन्दो रहेछ, बट मैले चाहिँ पोर्कको मासु हाल्न लगाएको छु। Looks like this. Let's try how is it. It looks delicious. It's not that bad. म चाहिँ मेरो होस्टेल जाँदै थिएँ भर्खरै, अनि बाटोमा एउटा यो सुगर केन जुस पेल्ने ठाउँ देखेँ। सो जुस खानु मन लाग्यो र अहिले चाहिँ बसिरहेको छु। सो एउटा बिग ग्लासको जुसलाई लगभग कति 55 रुपियाँ नेपाली परिरहेको छ। And look at the machine, it's almost same like नेपालमा भए जस्तै हो। And it's good. अब एकछिन यहाँको जुस ट्राई गर्नुपर्छ के कस्तो छ, त्यसपछि लाग्छु म होस्टेलतिर। Looks so juicy.
Where is it getting? It's getting inside. अनि यहाँ चुरोटहरू बेच्न राखेको छ, अलिअलि जुसेसहरू छ, कोका कोला, सम फ्रुट्स, सानो पसल छ।
Quay phim kiếm tiền nhá.
What is your name? What is your name? You don't know? So let's wait for my juice. Thank you. How much is it? 10,000, right? र यसको दिँदैछु म 10,000 भियतनामिज डोङ, जुन चाहिँ पर्न जान्छ लगभग नेपाली 55 रुपियाँ। Let's have a sip. खासमा मलाई आइस त खानु मन थिएन यहाँको, बट हालिदिइसकेको थियो, सो अब पिउनै पर्छ।
Có địa hình thành ra không có biết là bao nhiêu á.
Express.
Cảm ơn.
Thank you. It's really tasty, guys. So बाँकी कुरा के भन्दाखेरि म होचिमिन सिटीमा आएको लगभग आज लगाएर अलमोस्ट 2 डेज हुन्छ, तर मैले अहिलेसम्म राम्रोसँग केही पनि एक्सप्लोर गर्न पाएन, किनकि मलाई सेटल हुन नै यति धेरै टाइम लागिरहेछ कि लाइक I don't know के के भइरहन्छ, लाइक एकपछि अर्को के के प्रब्लम आइरहन्छ। आज मलाई दिनभरि होस्टेल खोज्दै टाइम गयो। लाइक म होस्टेल पुग्दा लगभग तिन होइन, तिन होइन, लगभग 2 बजिरहेको थियो त्यो बेलामा। But finally I got some place to stay अनि now it's good. र आज साँझको प्लान चाहिँ म न्यु इयरको जुन सेलिब्रेसन छ, I don't drink, तर म फायरवर्क्सहरू अनि त्यहाँको माहौलहरू हेर्न जानेवाला छु and I will show you guys है त। For now, cheers.